साथीहरू अहिले चाहिँ टक्कै हेर्नुहोस् है, यहाँ एकदमै राम्रो डेकोरेसन गरिएको छ र यहाँको तपाईँलाई सुन्दर सुन्दर दृश्य देखाउने कोसिस गरिरहेको छु। यहाँ हेर्नुहोस् साथीहरू। हेलो साथीहरू, आज चाहिँ हामीले यो फोटो पनि खिचाइ गऱ्यौँ हो। यहाँ हेर्नुहोस्, यो मुरो रहेछ फ्रीमा। यसरी चार भाइको चाहिँ आफ्नो आफ्नो छ, यहाँ अर्को अर्को अलग अलग भाइहरूको पनि।
हामीमा छैन अग्लो चाहिँ। हाम्रो अग्लो दाइ त ल ल भाइरल।
र यो फोटो खिचेर चाहिँ हामी यो भित्रबाट
यिनी चाहिँ हाम्रो राई कान्छा भ्लग एकदम मजेदार र मसालेदार, एकदम रोमान्टिक रोमान्स, एकदम इन्जोय। यत्रो खोलाको बिचमा यसरी नाच्नु कसैको ताकत हत्तपत्ती आउँदैन सर।
यसरी चाहिँ यहाँ इन्जोय गरिरहेको छु।
र पछाडि हेर्नुहोस्,
यता यता छ नि त हौ, हामी त टिमै छ त हौ साथीहरू, टिमै हामी त हो नि त हौ साथीहरू, हामी त हो यसरी।
राया दाजु, राया दाजु भन्छ।
ल
सुनको गेडै गेट, सुनको गेडै गेटमा छिर्दैछ।
हेलो सेवा, नमस्ते, अन्यगासेयो, स्वागत छ मनिषलाई भ्लग च्यानलमा। आज चाहिँ साथीहरू एकदमै इन्ट्रेस्टिङ हाम्रो भ्लग रहेको छ, तर एकदमै ब्युटिफुल पनि रहेको छ। त्यो के हो भन्दा चाहिँ आज चाहिँ फुलै फुलको मात्रै भ्लग छ साथीहरू, किनभने हाम्रो आफ्नै इल्सान खोयाङसीको चाहिँ होसु खङ्गनमा चाहिँ साथीहरू होसु खङ्गन छुक्जे भइरहेको छ। यो चाहिँ इन्टरनेसनल फेस्टिभल हो। सो यहाँ चाहिँ एकदमै धेरै फुलै फुलको मात्रै प्रदर्शनी छ साथीहरू। एकदमै राम्रो फुल, एकदमै नेचुरल फुल हो साथीहरू। त्यसैले आजको एकदमै राम्रो मैले चाहिँ भ्लग लिएर आएको छु र तपाईँहरूलाई यो एकदमै सुन्दर राम्रो भ्लग मनपर्नेछ भन्ने मैले विश्वास गरेको छु। ढिला नगरी अहिले चाहिँ म त्यतै लिएर जाँदैछु है त साथीहरू। ल यहाँबाट यताबाट ए इपगुपको। ल साथीहरू, अहिले चाहिँ हामी यहाँभित्र छिर्दैछौँ, टिकट चेकिङ गर्दैछौँ। ए यहाँ यस टिकट चेकिङ भइसकेको छ। ल ठिक छ, टिकट चेकिङ भइसक्यो हाम्रो साथीहरू। टिकट चेकिङ भएर हामी भित्र छिर्दैछौँ। भित्रको सुन्दर दृश्यहरू हामी देखाउनेछौँ है साथीहरू। साथीहरू अहिले चाहिँ टक्कै हेर्नुहोस् है, यहाँ एकदमै राम्रो डेकोरेसन गरिएको छ र यहाँको तपाईँलाई सुन्दर सुन्दर दृश्य देखाउने कोसिस गरिरहेको छु। यहाँ हेर्नुहोस् साथीहरू, एकदमै राम्रो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् साथीहरू, यहाँ त्यति नै राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ साथीहरू। यो खाँसी लागेको अवस्था हो, तर मैले यो तपाईँहरूलाई सकेसम्म एकदमै राम्रो दृश्य देखाउने कोसिस गरिरहेको छु साथीहरू। यहाँ एकदमै राम्रो एउटा स्ट्याचु बनाइएको छ साथीहरू। ल हेर्नुहोस्, ओहो ल ल यो साइडतिर पनि हेर्नुहोस् साथीहरू, त्यति नै राम्रो बनाइएको छ। ल हामी चाहिँ यसरी हेरिरहेका छौँ। यहाँ चाहिँ अब अन्जन भाइ भइगयो, हामीले हेर्दैछौँ। यता हाम्रो सुसन भाइले भिडियो गरिरहेको छ हो। यता हाम्रो वाइ बाब्रो। हामी चाहिँ यसरी चाहिँ यहाँ अवलोकन गर्दैछौँ। यहाँको मनोरञ्जन चाहिँ हामीले मनोरञ्जन गरिरहेका छौँ एकदम साथीहरू। यसरी अगाडि बढ्दैछौँ हामी चाहिँ, देखाउँछौँ यहाँ के के छ कसो छ अझै साथीहरू।
ए घोटो भनेको त उता न।
यसको पनि एकदमै राम्रो ब्युटिफुल यहाँ एउटा राम्रो राखिएको छ साथीहरू। र त्यसैको छेउमा चाहिँ एकदमै राम्रो यो फुलको डेकोरेसन पनि हामी गरेको पाउँछौँ। यहाँ हेर्नुहोस् साथीहरू डेकोरेसन, ओहो हो हो, यो भने असाध्यै राम्रो छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। र म चाहिँ यहाँबाट चट्टै भित्र जानु पर्यो साथीहरू। यो डेकोरेसन तपाईँहरूलाई म देखाउन चाहन्छु, असाध्यै राम्रो रहेको छ। र सर ल हेर्नुहोस् साथीहरू, यस्तो रहेको छ होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ त्यो किसिमको एकदमै सुन्दर दृश्य देख्न सक्नुहुन्छ साथीहरू। मिस नगर्नु होला है यो ठाउँहरूतिर पनि आउनलाई साथीहरू। ओहो हो हो साथीहरू, अहिले चाहिँ यो जतासुकै एकदमै राम्रो चाहिँ यो डेकोरेसन गरिएको छ। यहाँ तपाईँ यो भित्र हेर्नुहोस्, एकदम आनन्दले हामी बस्न सक्छौँ। र तपाईँहरू यो साइडतिर जानुभयो भने पनि यस्तो किसिमको एउटा गार्डनै गार्डन पाउन सक्नुहुन्छ साथीहरू। र यो हामी कसरी साथीहरू वर्णन गर्ने होला, यति राम्रो यति सुन्दर ठाउँ साथीहरू। ल हेर्नुहोस्, ओ हो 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 हो, वाउ छ नि हो साथीहरू, वाउ छ। सुट। ल हेर्नुहोस् साथीहरू, साँच्चीकै जतासुकै एकदमै राम्रो डेकोरेसन छ साथीहरू। र यहाँ मासतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ डेकोरेसन साथीहरू, असाध्यै राम्रो डेकोरेसन रहेको छ अहिले। र यो सम्पूर्ण साथीहरू यो आर्टिफिसियल होइन, यो नेचुरल फुलहरू हो साथीहरू। तपाईँहरू नेचुरल फुल देख्न सक्नुहुन्छ साथीहरू है यो। ओहो, साँच्चै एकदमै सुन्दर बनाइएको छ साथीहरू। यो एकदमै यो नेचुरल फुल हो साँच्चै, एकदमै धेरै खर्च गरेको हामी पाइन्छ साथीहरू। र साथीहरू यहाँ मेरो भाइहरू पनि यता भएकोले म चाहिँ यहाँ
Here.
भाइहरूतिर जाँदैछु।
폰 카메라 스캔.
뭐 하는 거야 이거?
이걸로 인원 체크. 이걸 해야지 이거 찍을 수 있어요. 근데 폰 넘버로 이상한 문자 안 가시고 돈 전혀 안 들어가고 완전 free.
돈 얼마 들어가? 돈 안 들어가? 완전 프리?
हुन्छ नि
완전 완전 free. 막 저도 이거 했어요.
어떻게 사진 어떻게 나와? 어떤 거?
사진?
어떤 거?
हेलो साथीहरू, आज चाहिँ हामीले यो फोटो पनि खिचाइ गऱ्यौँ हो। यहाँ हेर्नुहोस्, यो मुरो रहेछ फ्रीमा, यसरी चार भाइको चाहिँ आफ्नो आफ्नो छ, यहाँ अर्को अर्को अलग अलग भाइहरूको पनि।
हाम्रो सबैभन्दा अग्लो चाहिँ म। हाम्रो अग्लो दाइ त ल ल भाइरल।
र यो फोटो खिचेर चाहिँ हामी यो भित्रबाट निस्क्यौँ साथीहरू।
बोन्सरै भइहाल्यो नि। बोन्सर यस्तो गरेर
हो बिन्दास रमाइलो भयो साथीहरू है हामी चाहिँ यहाँ।
खै यता दिनु न, म राख्छु।
र साथीहरू अब चाहिँ हामी अगाडि बढ्दैछौँ, अगाडिको दृश्यहरू देखाउँदै जानेछौँ साथीहरू। एकदम सुन्दर दृश्य छ अगाडि र यहाँ एकदम हराभरा ठाउँ रहेको छ आजको दिन साथीहरू। साथीहरू हेर्नुहोस्, एकदमै राम्रो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो दृश्य कहाँ हो भन्नुहुन्छ भने चाहिँ यो होसुखोङ्गनको हो साथीहरू, होसुखोङ्गन है।
यो दृश्य चाहिँ हाम्रो इल्सान चाहिँ होसु खोङवानको हो।
किनभने यो नेचुरल हो साथीहरू, यो कुनै पनि आर्टिफिसियल होइन।
यहाँ चाहिँ फुलहरूको चाहिँ एकदम सौन्दर्यजनक छ,
इस हाम्रो यहाँ भाइहरू चाहिँ हाम्रो वाइबाडन, इस हाम्रो लिम्बू सुसन अन्जन र हामी चाहिँ यसरी हिँडिरहेका छौँ है साथीहरू।
रमाइलो छ।
ल साथीहरू, यहाँ एउटा चट्टै यो किसिमले बनाइएको छ सबै यो साथीहरू, यो माटो एकदमै ल्याएर बनाएको हो। र यो बनाउँदाखेरि म एकचोटि यहाँ आएको थिएँ साथीहरू, तर यो डेकोरेसन भइसकेपछि बार बारेकोले यहाँ अलाउड थिएन। र अहिले भने चाहिँ यस्तो बनाएछ साथीहरू। ल हेर्नुहोस्, ओहो हो, पुरै जङ्गल जस्तै बनाएछ साथीहरू। ओहो हो, वा यहाँ अगाडिको पो दृश्य खतरा रहेछ त हौ, होइन?
Wow, wonderful.
ल साथीहरू यहाँ हेर्नुहोस्, ल साथीहरू यहाँ हेर्नुहोस्, ओहो हो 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 हो, एकदमै राम्रो साथीहरू हेर्नुहोस् त,
माथिबाट चुहिएको छ यहाँ फुल चुहिएको छ फुल।
कस्तो राम्रो बनाएर छ साथीहरू। साँच्चै फुल चुहेको बनाएछ है साथीहरू। यो ओरिजिनल फुल हो है साथीहरू, ओरिजिनल फुल हो। र यस्तोमा चाहिँ यहाँ राखिएको रहेछ साथीहरू। ल हेर्नुहोस्, असाध्यै राम्रो डेकोरेसन। आमामामामा, डेकोरेसन त के हो साथीहरू यस्तो यार। ओहो हो हो हो, वा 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 वा।
ल त मेरो फोटो एकछिन दिनु नि त।
साथीहरू मैले चाहिँ यहाँको यो ब्युटिफुल एकदमै सुन्दर यो दृश्य देखेर म अचम्मित भएको छु। यो एक महिना अगाडिसम्म साथीहरू यो एकदमै यो यस्तो ढलाइ गरेको ठाउँ हो, तर आज हेर्नुहोस् साथीहरू, वा असाध्यै राम्रो बनाएको रहेछ डेकोरेसन। र साँच्चै what a wonderful साथीहरू। ल हेर्नुहोस् यस्तो छ है साथीहरू, यो ठाउँमा तपाईँहरू आउन मिस नगर्नु होला। यो इल्सान होसुखोङ्गनको दृश्य हो। हामीले तपाईँहरूलाई मैले चाहिँ यो इल्सान होसुखोङ्गनको दृश्य चाहिँ मैले तपाईँहरूलाई यसरी देखाइरहेको छु। ल यहाँ हेर्नुहोस्, असाध्यै ठुलो स्ट्याचु रहेको छ साथीहरू। यो यस्तो राम्रो स्ट्याचु छ साथीहरूले, हेर्नुहोस्। ओहो, र मैले तपाईँलाई यसरी लिएर जाँदैछु यो साइडमा। र यहाँ फोटो खिच्ने घुम्नेको पनि हामी त्यति नै देख्न सक्छौँ साथीहरू। ल, असाध्यै राम्रो डेकोरेसन हो साथीहरू, असाध्यै राम्रो। र यो ठाउँ तपाईँहरूले मिस नगर्नुहोस् है साथीहरू। यो विकेन्डमा आउनुहोस्, रमाइलो गर्नुहोस्, घुम्नुहोस्, असाध्यै राम्रो रहेको छ साथीहरू। र मैले चाहिँ तपाईँहरूलाई यसरी घुमाइरहेको छु साथीहरू, यो यति राम्रो ठाउँ। र साथीहरू यो चाहिँ अब तपाईँहरूलाई कसरी चाहिँ वर्णन गर्ने हो कि यति राम्रो ठाउँहरू वर्णन गर्ने कुनै शब्द छैन साथीहरू। यति राम्रो सुन्दर छ यो ठाउँ साथीहरू। ल यता हेर्नुहोस् मेरो राइट साइडतिर एकदमै राम्रो डेकोरेसन गरेको छ साथीहरू। ओहो हो साथीहरू, यति राम्रो यो बनिएको छ, यति राम्रो होला भनेर मैले कल्पनै गरेको थिइनँ के साथीहरू। किनभने यहाँ सधैँ आइरहेको ठाउँ हो एकदमै। यो जुन ठाउँमा म काम गर्छु त्यो ठाउँदेखि एकदमै यो नजिक पनि हो, त्यसैले यो एउटा एकदमै ठुलो ग्राउन्ड हो साथीहरू। तर अहिले चाहिँ यहाँ यति राम्रो भएछ साथीहरू है, यसको वर्णनै गर्न नसकिने भएछ साथीहरू। ओहो हो, एकदमै राम्रो है साथीहरू, एकदमै राम्रो। साँच्चै साथीहरू अहिले चाहिँ झकास भएको छ है यो इल्सान होसुखङ्गनको अवस्था। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ, एकदमै फुलै फुलको एकदमै गार्डन बनाइएको छ। तर यो अरू बेला यो गार्डन होइन साथीहरू, र यसैको लागि, यही पर्वको लागि यो गार्डनहरू बनाइएको रहेछ साथीहरू। र म तपाईँलाई यो साइडतिर लिएर जाँदैछु है त साथीहरू। साथीहरू आज चाहिँ मैले असाध्यै राम्रो ठाउँमा तपाईँहरूलाई घुमाउनु ल्याएको छु क्यामेराको माध्यमबाट, र यो एकदमै सुन्दर ठाउँ रहेको छ। म आफैले पनि यो वर्णन गर्न सकिरहेको छैन साथीहरू। मैले भन्दा पनि तपाईँहरूलाई मैले यो अगाडिको नै दृश्य देखाउन चाहन्छु साथीहरू है। र साथीहरू ट्याक्कै मेरो अगाडि अगाडि चाहिँ यस्तो दृश्य आइरहेको छ साथीहरू। एकदमै यो फुलै फुल रहेको छ साथीहरू। तर यो साथीहरू यो पहिला चाहिँ यो थिएन, यो ग्राउन्ड हो र अहिले चाहिँ यसरी यहाँ बनाइएको रहेछ साथीहरू। र यो ठाउँमा हेर्नुहोस्, यो तुलिप्स फुल हो साथीहरू। र मलाई असाध्यै मनपर्छ साथीहरू यो तुलिप्स फुल, एकदमै स्पेसल्ली हुन्छ साथीहरू। र यसले असाध्यै राम्रो सुन्दरता पस्किने गरेको छ साथीहरू। यहाँ मैले तपाईँहरूलाई यसरी देखाइरहेको छु साथीहरू यहाँको दृश्य। र मैले तपाईँहरूलाई यो सकभर सम्पूर्ण मैले घुमेर देखाउने छु कस्तो छ भनेर साथीहरू है। जति सक्छु म त्यति नै देखाउने छु साथीहरू। यस्तो रहेको छ है साथीहरू, यो अलग अलग ठाउँ हो, अलग अलग दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। र यो एउटै नभन्नु होला है साथीहरू, यो अलग अलग ठाउँमा हो साथीहरू। यो एकदमै धेरै ठाउँ रहेको छ र मैले चाहिँ यसरी चाहिँ अलग अलग ठाउँको दृश्य देखाउने कोसिस गरिरहेको छु। सो साथीहरू एकदमै राम्रो ठाउँ, एकदमै ब्युटिफुल प्लेस रहेको छ। सो यसरी चाहिँ मैले तपाईँहरूलाई एकदम मनोरञ्जन गराउने कोसिस गरिरहेको छु है साथीहरू। ओ हो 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 हो। यहाँ चाहिँ अन्जन भाइ चाहिँ एकदम रिल्याक्स गरेर बसिरहेछ, एकदम रिल्याक्स फिल भइरहेछ उसलाई।
फुलै फुलमा बस्दाखेरिको मजै अर्कै आउने, एकदम आनन्द, एकदम पोजिटिभ भाइब।
यसरी फुलै फुल भएको ठाउँमा बसिरहेको छ। म टक्क यसरी फुल देखाउँछु साथीहरू। ल हेर्नुहोस् कति चाहिँ राम्रो ठाउँ रहेको छ भने नि साथीहरू। ओहो हो हो हो। साथीहरू यहाँ चाहिँ एउटा फ्लावर कल्चर हल बनाइएको रहेछ। यो हल कस्तो छ भन्दाखेरि साथीहरू यो चाहिँ आर्टिफिसियल हो साथीहरू, यो नेचुरल होइन है साथीहरू। यहाँ हेर्दाखेरि हामी देख्न सक्छौँ यो सम्पूर्ण यो दृश्यहरू चाहिँ यो आर्टिफिसियल रहेछ साथीहरू वास्तवमा भन्ने हो भने। तर असाध्यै राम्रो, असाध्यै सुन्दर दृश्य हामी यहाँ देख्न सक्छौँ साथीहरू। यो केही भने चाहिँ यहाँ नेचुरल पनि रहेछ साथीहरू, यो चाहिँ नेचुरल पाइयो साथीहरू।
5병의 작품 전시오니 놓치지 마시고 꼭 관람하시고 가세요. 오직 고향 관람하실 수 있습니다.
यसरी चाहिँ मैले तपाईँहरूलाई यहाँ घुमाइरहेको छु साथीहरू। ओहो हो साथीहरू, असाध्यै राम्रो रहेछ नि हौ साथीहरू यो भित्र त, असाध्यै राम्रो, असाध्यै राम्रो साथीहरू यो भित्रको डेकोरेसन। ल यस्तो रहेछ साथीहरू है। र यो भित्र चाहिँ हामी यसरी हेर्न सक्छौँ, यसरी अवलोकन गर्न सक्छौँ साथीहरू। वास्तवमै साँच्चैकै ओहो हो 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 साथीहरू, यो कल्पनाभन्दा बाहिरको छ है साथीहरू, साँच्चीकै रहेछ है, साँच्चीकै रहेछ साथीहरू है। ओहो यो चाहिँ सबै नेचुरल नै हो साथीहरू। यहाँ हामी यसरी नै हामी यहाँ नेचुरल अवलोकन गर्न सक्ने रहेछौँ साथीहरू, स्पेसल्ली। ओहो साथीहरू जता गए पनि उस्तै देखिन्छ है साथीहरू। साथीहरू यो चाहिँ इल्सानमा रहेको यो होचुखोमन रहेको प्रदर्शनमा चाहिँ इन्टरनेसनल यो एउटा फेस्टिभल चलिरहेको छ। यहाँ नेपालको पनि राखिएको रहेछ साथीहरू है। तपाईँले यसरी देख्न सक्नुहुन्छ नेपालको सम्पूर्ण चिजहरू। र यसरी नेपालको देख्दाखेरि पनि मलाई चाहिँ निकै गर्व लाग्यो र गर्व पनि गर्नुपर्छ अर्काको देशमा यसरी हाम्रो पनि यहाँ राख्दाखेरि साथीहरू यस्तो रहेको थियो। ल साथीहरू हामी चाहिँ यो के अरे यो ट्विलाइट गार्डन टक्क छिर्दैछौँ साथीहरू। यो नौलमित छङ्वन भनेर भित्र जाँदैछौँ, यो भित्रको सुन्दर दृश्य देखाउँदैछौँ। यहाँ देखिराख्नु भएको छ। हामी सरसर एकोहोरो देखाएर जाँदैछौँ। यहाँ हामी दुई भाइ पनि छौँ यहाँ, यसरी देखिराख्नु भएको छ।
सानो सानो घर पनि छ है, चट्ट घर बसेर कफी सफी खान पनि पाइयो।
यता सानो सानो घरहरू छ बस्ने। ट्विलाइट भनेकै यो रहेछ यसको विशेषता।
ट्युबलाइट घर, टक्क भित्र बसेर कफी सफी खानेहरू खाँदै जाँदा हुन्छ।
हजुर यो भित्र बसेर कफी सफी खान मिल्ने
च्याट्टसँगले च्याट्ट प्रत्येक एक कुन्टा कटेज, एक कुन्टा कटेज राखिदिएको छ।
चट्टसँगले यहाँ तपाईँहरूलाई हामी एकुन्त कटेज यसरी चाहिँ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ यहाँको दृश्यहरू।
आज तपाईँहरूले हाम्रोबाट एकदम फुल बाहेक अरू केही देख्न सक्नुहुन्न, फुल मात्रै, आज अरू केही होइन, फुल।
अरू देख्न सक्नुहुन्न किनभने यहाँ चाहिँ यो अरू केही होइन, हेलिकप्टरहरू पनि हामी तपाईँहरूलाई देखाउने कोसिस गर्दछौँ। हो यस्तो यस्तो दृश्य देखाउँदैछौँ साथीहरू। ल हेर्नुहोस् यो दृश्य तपाईँहरूले यति राम्रो सुन्दर।
यो किन रोक्यो? हामी आउने बित्तिकै किन रोक्यो?
यो यसरी सर्रै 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 घुम्ने हो साथीहरू।
किन रोक्यो? हामी आउने बित्तिकै रोक्यो।
र यसरी तपाईँहरूलाई यति राम्रो राम्रो दृश्य
अब उतापट्टि पानी जहाज चढ्न जाउँ केटा हो।
देखाउँदैछौँ है साथीहरू।
ल हेर्नुहोस्, हावा नछेकिदिनुहोस्, हावा नछेकिदिनुहोस्, हावा नछेकिदिनुहोस्।
ओ हो ल ल ल ल ल
यो खामसामिदा उता पानी जहाज चढ्नु, पानी जहाज फुलै फुल्छ, ऊ पानी जहाजमा फुलै फुल्छ त।
ल साथीहरू यस्तो रहेको छ।
ल यस्तो ल चेस खेलौँ, चेस।
साथीहरू यहाँ चाहिँ चेसको है साथीहरू,
मैले भन्दा ठुलो चेस। तपाईँहरू कुन चाल्नुहुन्छ भन्नुहोस्, घोडा चाल्ने कि हात्ती चाल्ने कि राजा चाल्ने?
चेस गेमको लागि रहेछ साथीहरू। ल हेर्नुहोस् चट्ट
च्याट्टासँगले ल चेस खेल्नुपर्ने हुन्छ।
चेसको लागि राखिएको छ चेस साथीहरू, यस्तो चेसको लागि।
चेस खेल्दा खेल्दै चेस खेलेर बढी भयो भने त खोलातिर फेस होला फेरि राई दाई।
ओ हो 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 यस्तो रहेछ साथीहरू।
यिनी चाहिँ हाम्रो राई कान्छा भ्लग, एकदम मजेदार र मुसालदार, एकदम रोमान्टिक रोमान्स, एकदम इन्जोय। यत्रो खोलाको बिचमा यसरी नाच्नु उसैको ताकत हत्तपत्ती आउँदैन सर।
यसरी चाहिँ यहाँ इन्जोय गरिरहेको छु।
र
ओ यता यता छ नि त हौ, हामी त टिमै छ त हौ साथीहरू, टिमै हामी त हो नि त हौ साथीहरू, हामी त हो यसरी।
राया दाजु, राया दाजु भन्छ। घरबाट आउनुहोस् मेरो घरमा, आउनुहोस् मेरो घरमा, welcome छ तपाईँलाई।
ल ओ ल ल ल ल ल, हामी चाहिँ आउँदैछौँ यसरी साथीहरू है, इन्जोय गरिरहेछौँ, इन्जोय।
तातो चिसो केही नहोस्, तातो चिसो
यहाँ एउटा तपाईँहरू हर्स पनि देख्न सक्नुहुन्छ। र यहाँ के हो यो, के मेसिन हो? र यहाँ भने एकदमै पुतलीको राम्रो दृश्य देख्न सक्नुहुन्छ। र म तपाईँहरूलाई यहाँ यो फुलै फुलको गार्डनमा लाँदैछु साथीहरू। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ असाध्यै राम्रो फुलको गार्डन। सो यस्तो किसिमले तपाईँहरू यहाँ देखिराख्नु भएको छ। र मैले तपाईँहरूलाई सक्दो देखाउने कोसिस गर्दैछु। र सर म यतातिर जाँदैछु साथीहरू, यो फुलै फुलको गार्डनमा। यहाँ तपाईँहरू असाध्यै राम्रो फुलको गार्डन देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् फुलको गार्डन, ओहो कति राम्रो छ है साथीहरू फुलको गार्डन। यसको हामी वर्णन गर्न सक्दैनौँ। र मैले तपाईँहरूलाई यो पुरापुरी देखाउने कोसिस गरिरहेको छु यो फुलको गार्डन साथीहरू। र म अलिकति अर्को बाटोबाट अघि आएको हो साथीहरू, र म चट्टैसँगले फेरि अर्को बाटोबाट सर म यसरी झर्दैछु साथीहरू। र यो साइडको म तपाईँहरूलाई दृश्य देखाउन चाहन्छु। र म यो साइडको दृश्य देखाउन मलाई मन छ, सो यसरी देखाउँदैछु साथीहरू है। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् साथीहरू, यो कसरी वर्णन गर्ने होला साथीहरू है। ओहो हो साथीहरू, वाह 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 वाह, यस्तो रहेको छ है साथीहरू। ल यहाँ हामी चाहिँ यसरी हिँडिरहेका छौँ साथीहरू।
तातो खिच्नु। पानी परेको छ साथीहरू, पानी परेको छ साथीहरू।
यतातिर टोइलेट देख्नुहुन्छ, वासरुम रेस्टरुम जे भने पनि हुन्छ। हामीलाई पानीको प्रवाह छैन, हामी त यसरी हिँडेको हिँडेकै हिँडेको हिँडेकै हो हो हो।
हामी त हिँडेको हिँडै,
किनभने हामी त यो छुक्जे इन्टरनेसनल छुक्जेमा चाहिँ हामी रमाइलो गर्न आएको। यी दुई केटोहरू छाता ओढिरहेछन्, तर हामी भनेको छाता ओढ्नेवाला छैनौँ, माफ गर्नुहोस्।
हामी छाता ओढ्ने वाला छैनौँ, माफ गर्नुहोस्।
हामीले चाहिँ यहाँ 15,000को इन्ट्रान्स फी लिएर छिरिसकेपछि हामी बिन्दासै रमाइलो गर्ने हो साथीहरू, त्यही हो।
पानीमा भिज्ने भनेर आएको। यस्तो बक्सा त गतिलो छ है।